ठिक छ, म बोल्दाखेरि तिमीलाई झर्को लाग्छ भने म कहिले पनि बोल्दिनँ। के यो कुरामा तिमी खुसी हुन्छौ त?
तपाईँ खुसी हुनुहुन्छ भने म पनि खुसी भइदिउँला नि त।
सायद तिमीलाई मैले तिम्रो सौतेनी आमाको बारेमा केही नराम्रो बोल्दाखेरि चित्त दुख्यो होला, होइन?
चित्त त दुखिहाल्छ नि। उनले धर्म छाडेर मलाई जस्तो सुकै नराम्रो गरे पनि मेरो लागि त उनी कर्मदिनी आमा हुन्। आमा भन्ने शब्दलाई मैले अपमान भएको कहिले सुन्न र हेर्न सक्दिनँ।
मधु, तिमीले यस्तो भनेर तिम्रो सौतेनी आमालाई आदर, सम्मान र माया गर्न थाल्यौ भने त्यसको बदलामा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि नयाँ भाग सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने अब मधु र बसन्तीको बिहे पक्का नै भइसकेको छ साथीहरू। मधु र बसन्ती भने चाहिँ आफ्नो बुवा र मधुको बुवा आमासँग बिहेको कुरा गर्नका लागि गइरहेका छन् साथीहरू। आउने अर्को एपिसोडमा भने एकदमै धुमधाम बिहे हुनेछ साथीहरू। यदि तपाईँहरूले पनि मधु र बसन्तीको बिहे भएको खुसी हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। एकैछिन हेरौँ, यहाँनिर एकदमै मन छुने कथा छ है त।
छिट्टै बम्बईको कोठीमा बेचिदिन्छौ तिमी। तर यो कुरा तिमीलाई मैले कसै गरी पनि भन्न सक्दिनँ, किनकि तिम्रो सौतेनी आमालाई मैले यति सानो कुरो भन्दा त मसित बोल्नै छाडेर हिँड्यौ भने झन् तिमीलाई तिम्रो सौतेनी आमाले बेच्दैछिन् भनेर भने पक्कै तिमीले मेरो कर्म दिने आमालाई किन यस्तो आरोप लगाउँछस् भनेर पक्कै पनि मलाई अनेक कुराहरू भन्नेछौ अनि झन् मसित रिसाउनेछौ।
साथीहरू, अहिले पछिल्लो समयमा आएर भने सहरिया बुहारी भनेको आम दर्शकको मन मुटुमा बस्न सफल भइसकेको छ साथीहरू, र भने एकदम प्रिय सिरियल भइसकेको छ भने साथीहरू, अहिले भने फेरि बसन्ते नि पहिले भन्दा धेरै नै बुझ्ने परिवर्तन भइसकेको छन् साथीहरू। के अहिले कुरा गर्दाखेरि के बित्छ त उसको मनमा भनेर सबै कुरा मूल्याङ्कन गरेर मात्रै बोल्छन् साथीहरू। अहिले त्यस्तै सोचिरहेका छन् साथीहरू। बसन्तीको फ्यान हुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला।
किन नबोली किन बस्नु भएको? अब बोल्दै नबोल्ने भए हिँड्नुहोस् जाम।
म त अघि नैदेखि बोलिरहेको छु त, अनि तिमीलाई बोलाइरहेको पनि छु, तर तिमीलाई एक्कासी खै के भयो के भयो, मैले त केही बुझ्न सकेको छैन।
बसन्ते, मलाई मात्र होइन, बिहे गरेर जाने सबै नारीहरूलाई घर परिवारले माइतीलाई यत्तिकै नराम्रो भन्दा पनि साह्रै चित्त दुख्छ अनि मन दुख्छ। हो, मेरो पनि त्यही भएको हो।
तिम्रो माइती माइती जस्ता पनि त हुन पर्यो नि। बुवा त ल ठिक हुनुहुन्छ, तिमीलाई धेरै माया गर्नुहुन्छ, तर तिम्रो सौतेनी आमालाई हेर त, कि तिम्रो सौतेनी आमाले तिमीलाई पटक पटक सकाउने कोसिस गरेकै हो र अहिले पनि सकाउने कोसिस गरिराख्नु भएको छ। आज तिमीलाई मैले यी सब कुरा भने, यो कुरा सुनिसकेपछि अनि यो कुरा मैले
साथीहरू, हुन त बसन्तीको कुरा एकदमै सही हो। यता भने मधुको आफ्नो बुवा भने त एकदमै महान छन् साथीहरू। एकदमै मधुलाई धेरै नै धेरै माया गर्छन्। मधुको खुसी नै मधुको बुवाको खुसी भनेर चाहन्छन् भने सौतेनी आमा त परे साथीहरू। सौतेनी आमाको भने सोच विचार भने यस्तो यस्तो घिनलाग्दो छ कि साथीहरू, बम्बईमा लगेर बेच्ने यस्तो सोच खटिया सौतेनी आमा भनेको कस्तो हुँदा रहेछन् भने यहाँनिर टेलिसिरियलमा एकदमै छर्लङ्ग बताइसकेका छन् साथीहरू। यतिसम्म हुन्छन् सौतेनी आमा, तर कुनै सबै सौतेनी आमा त प्राय त्यस्तो हुँदैनन्, तर कुनै कुनै सौतेनी आमा रेणु आमाभन्दा कम हुँदैनन् साथीहरू। एकदमै सही छ र हेरौँ एकैछिन के हुन्छ।
भनिसकेपछि तिमी चाहे रिसाऊ चाहे खुसाऊ, तर तिमीले आफैले आफैलाई आफ्नै सौतेनी आमाले सकाउँदैछिन् भन्ने कुरा थाहा पाएको खै अनि बुझेको खै तिमीले? ठिक छ, तिमी रिसाउ, यसमा मेरो भन्नु केही छैन, तर तिम्रो सौतेनी आमालाई तिमीले जति बुझेकी छौ नि त्योभन्दा मैले 1000 गुणा बढी बुझेको छु। यदि तिमीलाई विश्वास लाग्दैन भने प्रमाणित गरेर पनि देखाउन सक्छु मैले।
कस्तो प्रमाणित गर्नुहुन्छ? आज तपाईँले मेरो माइतीलाई यस्तो भन्नुहुन्छ भने भोलि बिहे भइसकेपछि त झन् के के भन्नुहोला।
साथीहरू, मधु पनि कुनै पनि कुरामा भने सोचेरै बोल्छन्, तर भने साथीहरू वास्तविक यही नै हो कि बसन्तीले भनेको सबै कुरा सही हो साथीहरू। अझै पनि त मधुलाई थाहा छैन आफ्नो सौतेनी आमाको भित्रै खेल कस्तो छ भनेर अझै पनि थाहा पाउन सकेको छैनन् साथीहरू। तर भने बसन्तेले भने अहिले सबै कुरा थाहा पाइसकेका छन्। अब भने साथीहरू त्यही सबै कुरा थाहा पाइसकेर त साथीहरू अहिले भने इन्द्रेको अनि शिशिरको बुवाको टाउको फुटाइदिएका छन्, ताकि यति गर्दाखेरि रेणु आमा पनि डराउन् भनेर साथीहरू।
ठिक छ, त्यसो हो भने तिम्रो बुवा आमालाई भेट्न तिमी एक्लै जाऊ, म जान्न।
नजानुस् न त।
जान्न।
आखिर मसित झगडा गरेर के पाउनुहुन्छ बसन्ते तपाईँले?
झगडाको बिउ मैले रोपेको होइन, तिमी आफैले रोपेकी हो। झन् खुसी भएर ल हुन्छ नि त, तिम्रो बुवा आमालाई एकचोटि भेटौँ अनि बिहेको बारेमा सल्लाह गरौँ भनेर हिँडेको त बाटोमा किन यसरी तिमी ठुस्स परेर हिँडेकी त?
साथीहरू यहाँनिर भने साथीहरू मधु र बसन्तेको अलिअलि ठाकठुक हुँदैछ साथीहरू। आखिरमा भने बसन्तेले भने मधुको सौतेनी आमाको व्यवहार कस्तो छ त भनेर सबै कुरा भन्दैछन्। तर यता भने मधुले किन कुरै बुझेका छैनन् साथीहरू, किन कुरा बुझ्न चाहेका छैनन्। अब भने साथीहरू कतै अब यहाँनिर के हुन्छ कि क्या हो साथीहरू, नराम्रो हुन्छ कि क्या हो। तर पनि साथीहरू भगवान्सँग प्रार्थना गरेर अब मधु र बसन्तेको बिचमा खोट कहिल्यै पनि दरार कहिले पनि नआओस् भनेर कमेन्ट गरी पठाउनु होला साथीहरू। हेरौँ अब एकैछिन के हुन्छ त।
ठिक छ, अब जे जे नराम्रो भयो भयो। घरबाट बुवा आमालाई भेट्नलाई भनेर हिँडिसकेका छौँ, त्यसैले नभेटी फर्किन मिल्दैन। हिँड्नुहोस्, एकपटक भेटेरै फर्किम्ला।
बिना काम त्यत्तिकै किन भेट्न पर्यो?
कस्तो बिना काम?
तिमीले अहिले भनेअनुसार हामी तिम्रो बुवा आमालाई जुन काम लिएर भेट्न जाँदैछौँ त्यो काम नहुन पनि त सक्छ।
छ्या, तपाईँ त कस्तो घोप्टे होला के? कहिलेकाहीँ माया गर्ने जोडीहरूमा सानोतिनो विवाद त भइहाल्छ नि, अनि त्यही कुरालाई लिएर तपाईँले ठुलो रूप बनाएर हुन्छ त?
मैले यो कुरालाई ठुलो रूपमा लिएको छैन मधु, तर के गर्नु, वास्तविक कुरा न तिमीले सुन्न सक्छौ न मैले नै भन्न सक्छु।
कस्तो कुरा?
कस्तो पनि होइन, छोड अब यी सब कुराहरू, बरु हिँड जाम। तर अबदेखि यसरी
साथीहरू कतै वास्तविक कुरा भन्न पनि चाहेका छन्, तर भनेर पनि बसन्तेले भनेर पनि मधुले पत्याउन अलिक गाह्रो हुन्छ। यदि पत्याइहाले पनि मधुको मनमा कस्तो चोट भिज्ला त साथीहरू, यो कुरा सबै बसन्तेले थाहा छ र भन्न चाहेका छैनन्। तर अब के हुन्छ त साथीहरू, सबै कुरा भने को मान्छे कस्तो छन् भनेर बसन्तले सबैलाई थाहा पाइसकेका छन्। अब भने बिहेको लागि कुरा गर्दै गर्न गइरहेको मधु र बसन्ते यहाँनिर भने बाटोमै एक अर्कामा गफ गर्दै जाँदैछन्। कतै कतै त धन्नै पनि झगडा भइहालेको थियो साथीहरू। तर पनि अब यसलाई अलिकति समेटेर अगाडि बढ्नेछन्। हेरौँ अब।
रिसाउने काम नगर है।
किन? कस्तो हुँदो रहेछ त म एकैछिन तपाईँसित रिसाउँदा?
मन डढे जस्तो अनि आकाश खसे जस्तो। त्यति मात्र होइन, मलाई त धरती फाटे जस्तै लागेको थियो।
सरी नि त एकपटकलाई। अब हिँड्नुहोस् जाम।
ल ल हिँड।
कस्तो रिसाएर ल ल भनेको हो र? हिँड मधु भन्नुहोस् न।
ओके, हिँड मधु।
घोप्टे, खुब रिसाउनु पर्ने है। हिँड्नुहोस् जाम। इन्द्रे।
साथीहरू मधु र बसन्तीको यात्रा जे सोचेको थिए त्यो यात्रा अगाडि बढिरहेको छ। तर साथीहरू अब भने यहाँनिर इन्द्रे अनि रेणु आमा र मधुको बुवासँग भेट हुनेछ साथीहरू। अब मधु र बसन्तेसँग भेट हुँदाखेरि रेणु आमाको के हुन्छ त?
रियाक्सन हेरौँ साथीहरू एकैछिन।
बसन्ते र मधु पक्कै पनि राम्रो नियतले आउँदै छैनन् यहाँ। उनीहरू यहाँ पक्कै पनि केही न केही कुरा बुझ्न आएका हुन सक्छन्। त्यसैले यो कुरामा हामी सचेत हुनपर्छ।
मैले पनि त्यही त भन्दैछु नि रेणु आमा, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको साथमा यो इन्द्रे छ।
अब हामीले तुरुन्तै बसन्तेको काकालाई उठाएर हात खुट्टा बाँधेर यो सब प्लान मैले बनाएको हो र सहरबाट मधुको आमा र इन्द्रेलाई मैले नै यो सब गर्न बोलाएको हुँ भन्ने बनाउनु पर्छ। यदि यो सब त्यसले भन्न सकेन भने त्यसको हात खुट्टा बाँधेर दुई चार लाठी हानेपछि बल्ल भन्छ।
त्यसका लागि मैले सहरको केटाहरूलाई फोन गरेर बोलाइसकेको छु रेणु आमा, तपाईँले चिन्ता लिनु पर्दैन।
अनि कहिले
ओ my God, कतै टेलिसिरियलले अर्कै पात्र त फेर्नु लागेको छैन साथीहरू। अब फेरि सहरबाट साथीहरू गुन्डा लिएर भने अब फेरि झै झगडा भने हुने नै हामीले बुझ्न सकिन्छ साथीहरू। हुन त रेणु आमा पनि त्यति कम छैनन्, त्यति सजिलै त हार्ने मान्छे त होइनन् साथीहरू। सबैको नाइके भनेको रेणु आमा नै हुन् साथीहरू। कुनै पनि खेलमा त्यति सजिलै त हार्न चाहेको छैनन् साथीहरू। अब भने यता भने रेणु आमाले सहरबाट गुन्डा झिकाइसकेपछि पक्कै पनि बसन्तेले ज्ञानुलाई चाहिँ बोलाउनै पर्छ भन्ने लाग्छ साथीहरू। तपाईँहरूलाई पनि ज्ञानु आइदिए हुन्थ्यो मधु र बसन्तेको बिहेमा भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर सेयर गरेर कमेन्ट बक्समा लेखी पठाउनु होला है त।
आउँछन् त ती केटाहरू?
खै एक दुईवटा काम सकेर 2-3 दिनमा आउँछु भनेका छन्।
उनीहरूलाई कति पैसा चाहिन्छ त्यो सब मैले दिनेछु, छिट्टो बोला उनीहरूलाई।